फाइनली हन्टर 350 मा पनि खतरा अपडेट आयो। 6वटा कलर अप्सनमा नेपालमा लन्च भइसक्यो, 12वटा अपडेट सँगै र साथै प्राइस पनि इन्क्रिज भएको छ। बट यसो हेर्नु पर्दाखेरि यो अहिले पनि नेपालमा यसो रोयल इनफिल्डको जति पनि बाइक छ, सिरिज छ, त्यो सबै बाइक भन्दा सस्तोमा आउँछ हन्टर 350 सिरिज, जुन कि एन्ट्री लेभलको बाइक रहेको छ। रोयल इनफिल्डको तर्फबाट 5 लाख भित्रै यो सबै बाइक आउँछ। बट अपडेट चाहिँ एकदमै खतरा छ। भिडियो पुरै हेर्नुहोस्। 2025 को यो लेटेस्ट अपडेटेड हो। अब हन्टर 350 मा पनि जे सिरिजको नयाँ स्मुथ रिफाइन BS6 engine आइसकेछ। यसमा पनि डुअल च्यानल ABS आइसकेछ। यसमा पनि LED lighting setup आइसकेछ। सिट सेटअपहरू देखि लिएर जुन सस्पेन्सन सेटअप छ, यो सबै अपडेट भइसकेछ। र जुन क्लासिक 350 मा जुन अपडेट आएको थियो, जुन अस्ति भर्खर मिटियोर 350 मा जुन अपडेट आएको थियो, सेम त्यस्तै अपडेट हन्टर 350 मा पनि रोयल इनफिल्डले दिएछ। सो भिडियो पुरै हेर्नु। यसले माइलेज कति दिन्छ, यसले पावर कति प्रड्युस गर्छ, यसमा चाहिँ एक्स्ट्रा फिचर्सहरू के के पाउनुहुन्छ। हुन त यसमा फिचर्सको पनि कटौती भएको छ, जुन कि डाउनग्रेड भन्नु पर्यो। गियर इन्डिकेटर पोजिसन पाउनुहुन्न, चार्जिङ पोर्टहरू पाउनुहुन्न, जुन कि यो सबै माइनस भएको छ। सो एकदमै युनिक छ। यति अपडेट दिए सँगसँगै यसको प्राइस पनि इन्क्रिज भएको छ। बट अहिले पनि यो रोयल इनफिल्डको सबभन्दा सस्तो बाइककै क्याटेगोरीमा आउँछ। सो भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने त्यसको डिटेल्स रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। अब सबभन्दा पहिले कलर अप्सनको कुरो गर्नु पर्दाखेरि नयाँ हन्टर 350 मा चाहिँ 6वटा कलर अप्सन पाउनुहुन्छ, डुअल टोन र सिङ्गल टोन। डुअल टोन चाहिँ टप मोडलमा आउँछ र सिङ्गल टोन चाहिँ बेस मोडलमा आउँछ। र यो चाहिँ सिङ्गल टोन हो, जुन कि यो चाहिँ बेस मोडलमा आउँछ। यो चाहिँ अलिकति सस्तो छ र हुन त यसको जुन ग्राफिक छ हेर्नमा एकदमै युनिक, एकदमै राम्रो लागिरहेछ। ट्याङ्कमा हेर्न सक्नुहुन्छ, ट्रिपल टोनमा ग्राफिक पाउनुहुन्छ, जुन कि यसको जुन डिजाइन छ साइडबाट हेर्नमा एकदमै राम्रो लागिरहेछ। र साथै यहाँ चाहिँ हन्टर 350 को पनि ब्याजिङ पाउनुहुन्छ, जुन कि यो पनि राउन्ड सेपमा भएकोले गर्दाखेरि एकदमै युनिक लागिरहेछ। यसमा ग्राफिक राम्रो पाउनुहुन्छ, जुन ट्याङ्कमा ग्राफिक पाउनुहुन्छ के अरे ट्रिपल टोनमा सेम यस्तै ग्राफिक चाहिँ व्हीलमा पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। साइडबाट ओभरअल यसो हेर्नु पर्दाखेरि यो नयाँ कलर अप्सन र यो ट्रिपल टोन भएकोले गर्दाखेरि साइडबाट चाहिँ हेर्नमा राम्रो लागिरहेछ। अब सबभन्दा पहिले अपडेटको कुरो गर्नु पर्दाखेरि यसको लाइटिङ सेटअपमा अपडेट पाउनुहुन्छ। यसमा अब LED lighting setup पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। पहिले चाहिँ यसमा हेलोजन पाउनुहुन्थ्यो भने अहिले चाहिँ यसमा के अरे लो बिम हाई बिम दुइटै एलइडीमा पाउनुहुन्छ। र मेन चाहिँ यसको जुन फ्रन्टको डिजाइन छ नि, यो चाहिँ एकदमै प्रिमियम फिल दिन्छ, जुन बिचमा रोयल इनफिल्डको लोगो पाउनुहुन्छ आर लेखेको, यो चाहिँ एकदमै क्रोममा पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै युनिक र प्रिमियम लागिरहेछ। र यो चाहिँ ब्राइटनेस पनि राम्रो छ यसमा, जुन कि हेर्न सक्नुहुन्छ। लुक्स पनि इन्हान्स भएको छ र ब्राइटनेस पनि यसमा चाहिँ अब पहिलेको भन्दा बेटर पाउनुहुन्छ। र साइड इन्डिकेटर जुन छ यो चाहिँ अहिले पनि हेलोजनमै पाउनुहुन्छ, बट फरक पर्दैन। मेन जुन हामीलाई चाहिरहेको छ यो चाहिँ एलइडीमा आइसकेछ। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि हुन त यसमा पनि जे सिरिजकै इन्जिन पाउनुहुन्छ, बट पहिलेको भन्दा अझै स्मुथ भएको छ, अझ रिफाइन भएको छ र अझ अपडेट पनि भएको छ। हुन त यसमा BS6 engine नै पाउनुहुन्छ, बट यसमा चाहिँ अब EFI system पाउनुहुन्छ, जुन कि यो चाहिँ फ्युल इन्जेक्टको अलिकति अपग्रेडेड भर्जन हो, जुन कि यसमा चाहिँ अब 100% इलेक्ट्रोनिक कन्ट्रोलर के अरे यो फ्युल इन्जेक्ट सिस्टम पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र यो इन्जिन चाहिँ 2025 को लेटेस्ट इन्जिन हो, किनभने यो चाहिँ OBD2B compliant engine हो, जुन कि यसमा चाहिँ अब डुअल अक्सिजन सेन्सर पाउनुहुन्छ, जुन कि पहिलेको इन्जिन भन्दा एकदमै बेटर भएको छ, स्मुथ रिफाइन र अलिकति माइलेज पनि इन्क्रिज भएको छ। पावर फिगर चाहिँ सेम नै प्रड्युस गर्छ, पावर फिगर चाहिँ खासै फरक पाउनुहुन्न। यसले पनि 20.2 BHP कै पावर प्रड्युस गर्छ। फेरि BHP र PS चाहिँ सेम नसम्झिनु, यसो PS मा कन्भर्ट गर्दाखेरि यसले चाहिँ 20.48 PS को पावर प्रड्युस गर्छ। बट जुन रोयल इनफिल्ड छ यसले चाहिँ अब आफ्नो वेबसाइटमा चाहिँ BHP नै लेखिएको हुन्छ। सो यसले चाहिँ 20.2 BHP power produce गर्छ, बट PS मा कन्भर्ट गर्दाखेरि चाहिँ 20.48 PS power figure हुन्छ। सो पावर फिगर सेम नै छ, टर्क पनि यसमा सेम नै प्रड्युस गर्छ। यसले पनि लगभग 27 NM कै टर्क जनरेट गर्छ, जुन कि यसो हेर्नु पर्दाखेरि पावर फिगर छोडेर अरू सबै अपडेट भएको छ, पावर फिगर चाहिँ सेम नै पाउनुहुन्छ। यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो पनि अपडेट भइसक्यो, पहिलेको भन्दा बेटर भएको छ। हुन त यो अफ रोडिङको लागि पनि धेरै जसो मान्छे युज गर्छ बाइक, टुरिङको लागि एकदमै बेस्ट हुन्छ। तर यसमा जुन ग्राउन्ड क्लियरेन्स पहिलेको मोडलमा पाउनुहुन्थ्यो त्यो चाहिँ 150 mm को मात्र पाउनुहुन्थ्यो। यसमा जुन सस्पेन्सन सेटअप छ यो सबै अपडेट भएकोले गर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स पनि अपडेट भएको छ। अहिले चाहिँ यसमा 160 mm को ग्राउन्ड क्लियरेन्स पाउनु छ, जुन कि 10 mm जति इन्क्रिज भएको छ। साथै यसको जुन सिट छ हुन त डिजाइन सेम नै छ, बट यसको जुन कुसन छ, जुन क्वालिटी छ यो चाहिँ अझ राम्रो भएको छ पहिलेको भन्दा, अझ यसलाई चाहिँ एकदमै कम्फर्टेबल बनाएको छ, जुन कि यसमा चाहिँ अब एक्स्ट्रा जुन हुन्छ नि त्यो भित्र फोमहरू त्यो एक्स्ट्रा स्मुथ पाउनुहुन्छ, जसले गर्दाखेरि यसो कुदाउँदाखेरि चाहिँ त्यस्तो अब स्टिफ फिल हुँदैन, एकदमै त्यो थाकिने फिल हुँदैन, जुन कि यो चाहिँ एकदमै कम्फर्टेबल छ। र सिटको हाइट चाहिँ लगभग भनौँ न अलमोस्ट सिमिलर नै छ, बट यसको जुन कुसन छ यसलाई अझ मोटो बनाएको छ। र यसको सस्पेन्सनलाई पनि अपडेट गरेछ। जुन पुरानो मोडल थियो त्यसमा चाहिँ अलिकति हार्ड सस्पेन्सन पाउनुहुन्थ्यो, यसो ग्राभल्स बाटोमा चाहिँ आफै पनि फिल हुन्थ्यो हल्का हार्ड छ भनेर, बट यसमा चाहिँ अब एकदमै अपडेट गरेछ सस्पेन्सन, जुन कि एकदमै राम्रो कम्फर्टेबलको मामलामा अझ बेस्ट भएको छ। र हुन त यो पनि ट्विन सक अब्जर्भर्स नै हो, जुन कि स्प्रिङ लोडेड सस्पेन्सन हो, बट पहिलेको भन्दा एकदमै कम्फर्टेबल भएको छ र एकदमै आरामदायक भएको छ। र यो पनि एडजस्टेबल नै हो, आफ्नो वेट र राइडिङ अनुसारले यसलाई 6 डिफ्रेन्ट डिफ्रेन्ट हाइटमा चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। फ्रन्टमा 41 mm को टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र यसमा दुईतिर रिफ्लेक्टर पनि पाउनुहुन्छ। र यसमा चाहिँ अलरेडी सस्पेन्सनमा कभर लगाएर आएको छ, जुन कि हेर्न सक्नुहुन्छ। यसले चाहिँ सस्पेन्सनलाई धुलो माटोबाट सेभ गर्छ। र साथै यसको जुन फ्रन्टको मडगार्ड छ यो चाहिँ ग्लोसी ब्ल्याकमा पाउनुहुन्छ, बट यो चाहिँ फाइबरमा छ। यसमा ठुलो खाले 300 mm को डिस्क पाउनुहुन्छ र यसमा चाहिँ डुअल पिस्टन ब्रेक क्यालिबर पाउनुहुन्छ, जुन कि ब्रेकिङ सिस्टम राम्रो छ। पहिले चाहिँ यसमा एबिएस पाउनु हुन्थेन भने अहिले चाहिँ यसमा डुअल च्यानल एबिएस पाउनुहुन्छ, जुन कि यो चाहिँ सबभन्दा ठुलो अपडेट हो। यसो सेफ्टी पोइन्ट अफ भ्यूको अनुसारले हेर्नु पर्यो भने सबभन्दा इम्पोर्टेन्ट हो। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टमा चाहिँ 110/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि टायर सेटअप राम्रो छ। र यो चाहिँ ट्युबलेस टायर हो, यसमा चाहिँ रेडियल पाउनुहुन्न। यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि यसको रियरमा चाहिँ सेगमेन्ट बेस्ड ब्रेकिङ सिस्टम पाउनुहुन्छ। यसको रियरमा 270 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ। नर्मली अरू बाइकको फ्रन्टमा पनि यति ठुलो ब्रेकिङ सिस्टम हुँदैन, बट यसमा चाहिँ राम्रो खाले डिस्क ब्रेक पाउनुहुन्छ रियरमा। र यो पनि सिंगल पिस्टन ब्रेक क्लिभर सँगै आउँछ र डुअल च्यानल एबिएस पाइ नै हाल्नुहुन्छ। यसमा बोक्सी के अरे स्विङ आर्म पाउनुहुन्छ र यसमा चाहिँ 140/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि एकदमै वाइड छ, हेर्न सक्नुहुन्छ, फिनिसिङ राम्रो छ। बट यो चाहिँ नर्मल टायर हो, यसमा चाहिँ भनौँ न ट्युबलेस टायर चाहिँ अहिले पनि पाउनुहुन्न। र यसमा चाहिँ टेल लाइट एलइडीमै पाउनुहुन्छ, बट जुन साइड इन्डिकेटर छ यो चाहिँ हेलोजनमा पाउनुहुन्छ। बट यसो रियरबाट हेर्दाखेरि चाहिँ यो तिनटै गोलो भएकोले गर्दाखेरि हेर्नमा चाहिँ पछाडिबाट एकदमै युनिक लागिरहेछ। अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसमा चाहिँ खासै त्यस्तो केही पनि पाउनुहुन्न। यसमा चाहिँ same semi digital instrument cluster नै पाउनुहुन्छ, जुन कि बेसिक हो र बेसिक फिचर्स मात्र यसमा सपोर्ट गर्छ। बट यसमा राम्रो कुरो के छ भने यदि तपाईलाई यसमा जुन इन्डियामा ट्रिपल नेभिगेसन सिस्टम खालको इन्स्ट्रुमेन्ट क्लस्टर चाहियो भने यहाँ चाहिँ अप्सनल छ। यसमा चाहिँ तपाईले एक्स्ट्रा पे गरेर लाउनु पर्छ, जुन कि यो चाहिँ अप्सन अहिले चाहिँ यसपालि रोयल इनफिल्डले चाहिँ यो हन्टर 350 मा चाहिँ दिएको रहेछ, जुन कि यो चाहिँ बेस्ट हो। हुन त यो प्राइसमा चाहिँ कम्पनीले इनबिल्ट चाहिँ लाउँदैन, बट एक्स्ट्रा पे गर्नुभयो भने चाहिँ यसमा यस्तो खाले इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो। तपाईँले चाह्यो भने यस्तो टाइपको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अब यसमा चाहिँ युज गर्न सक्नुहुन्छ, जुन कि यो लाएपछि चाहिँ यसमा अझ फिचर्सहरू एक्स्ट्रा एड अन हुन्छ, बट प्राइस पनि अलिकति थप्नुपर्छ। र अब यो बाइकको डाइमेन्सनको कुरो गर्नु पर्दाखेरि यसो क्लासिक 350 सँग कम्पेयर गर्नु पर्दाखेरि क्लासिक 350 भन्दा चाहिँ यो एकदमै लाइट वेट पनि छ, हल्का कम्प्याक्ट पनि छ, जुन कि लम्बाइ पनि कम छ, उचाइ पनि कम छ र वेट पनि कम छ। वेट कम भएकोले गर्दाखेरि यसमा चाहिँ एकदमै राम्रो पोजिटिभ निक्लेर आउँछ कम्पेयर टु क्लासिक 350 र मिटियोर 350, किनभने इन्जिन चाहिँ तिनटैमै सेम पाउनुहुन्छ, तिनटैमै जे सिरिजकै इन्जिन पाउनुहुन्छ, पावर फिगर पनि सेम छ। बट जुन यो बाइक छ यसको जुन कर्भ वेट छ यो चाहिँ 181 केजीको मात्र छ। यसो त हल्का हेभी नै छ, बट यसो हेर्नु पर्दाखेरि क्लासिक 350 सँग कम्पेयर गर्नु पर्दाखेरि त्यो बाइक चाहिँ 195 केजीको छ, जुन कि यो लाइट वेट भएकोले गर्दाखेरि क्लासिक 350 भन्दा यो पावर टु वेट रेसियो यसमा राम्रो पाउनुहुन्छ। साथै यसमा चाहिँ माइलेज पनि हल्का बेटर पाउनुहुन्छ, किनभने इन्जिन चाहिँ सेम भएकोले गर्दाखेरि। र यसमा जुन सिटको हाइट छ यो पनि बेटर पाउनुहुन्छ। हुन त यसमा जुन कुसनहरू अपडेट भएको छ यो अलिकति पुरानै भएको भए चाहिँ यसमा अझ सिटको हाइट बेटर पाउनुहुन्थ्यो, बट अहिले पनि राम्रो छ, 790 mm कै पाउनुहुन्छ। यसो हेर्नु पर्दाखेरि क्लासिक 350 भन्दा चाहिँ बेटर छ। क्लासिक 350 मा चाहिँ 805 mm को सिटको हाइट पाउनुहुन्छ। बट यसमा जुन ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, हुन त पहिले चाहिँ 150 mm को मात्र पाउनुहुन्थ्यो, जुन कि अहिले चाहिँ यसमा 160 को पाउनुहुन्छ, 10 mm जति इन्क्रिज भएको छ। बट क्लासिक 350 मा चाहिँ ग्राउन्ड क्लियरेन्स बेटर पाउनुहुन्छ योभन्दा। क्लासिक 350 मा चाहिँ 170 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि यसो हेर्नु पर्दाखेरि ओभरअल जुन लुक छ राम्रो छ, जुन साइड को जुन ग्राफिकहरू छ यो राम्रो छ। यो चाहिँ क्लासिक 350 भन्दा हल्का कम्प्याक्ट पनि छ र हल्का लाइट वेट पनि छ। र यसमा चाहिँ 5 स्पिडकै गियर बक्स पाउनुहुन्छ। हुन त मेरो अनुसारले यो चाहिँ 350 सीसीको एकदमै ठुलो इन्जिन छ, यसमा चाहिँ कम्तीमा 6 स्पिडको गियर बक्स हुनुपर्ने थियो, बट यसमा अहिले पनि 5 स्पिडकै पाउनुहुन्छ। सो तपाईहरुलाई के लागिरहेछ तल कमेन्ट गर्नुहोस्। र यसमा साइड स्ट्यान्ड सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड कर्भ सेन्सर पनि पाउनुहुन्छ, जुन कि यो सबै राम्रो हो। र अब यो बाइकको टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी जुन छ 114 किलोमिटर पर आवरको क्लेम मात्र गर्छ। अब तपाईले सोच्नुहुन्छ यसमा चाहिँ 350 सीसीको एकदमै ठुलो र हेभी इन्जिन लागेको छ, तैपनि यो चाहिँ 114 किलोमिटर पर आवरसम्म मात्र जान सक्छ, जुन कि अहिले चाहिँ 150, 160 सीसीको बाइक पनि 125, 130 सम्म जान सक्छ। बट त्यस्तो होइन, यो जुन बाइक छ यो डिफरेन्स सेगमेन्टमा आउँछ, जुन कि यो चाहिँ स्पोर्टी बाइक होइन र यो चाहिँ टर्की इन्जिन हो। यसमा चाहिँ लङ पिस्टन भएकोले गर्दाखेरि यसमा चाहिँ टर्क बढी पाउनुहुन्छ। नर्मली अरू जति पनि स्पोर्टी बाइक छ त्यसमा चाहिँ जुन हर्स पावर छ त्यो बढी पाउनुहुन्छ र टर्क कम पाउनुहुन्छ। बट यसमा उल्टो छ, यसमा टर्क बढी पाउनुहुन्छ, जुन हर्स पावर छ त्यो चाहिँ कम पाउनुहुन्छ। सो यसमा हेभी इन्जिन भए तापनि यो चाहिँ टर्की बाइक हो, जुन कि यसमा चाहिँ इनिसियल र जुन मिड छ त्यो चाहिँ बेटर पाउनुहुन्छ अरू बाइक भन्दा, बट टप स्पिड चाहिँ यसमा बेटर पाउनुहुन्न। सो यो बाइकको जुन ट्विन छ यो चाहिँ अलिकति डिफरेन्स तरिकाले डिजाइन गरेको छ, जुन कि यो चाहिँ क्रुसर टाइपको बाइक हो, स्पोर्टी बाइक होइन, त्यसले यसमा चाहिँ टप स्पिड राम्रो पाउनुहुन्न। सो अरू स्पोर्टी बाइकसँग यसलाई कम्पेयर नगर्दा हुन्छ। र अब प्राइसिङको कुरो गर्नु पर्दाखेरि यो चाहिँ रोयल इनफिल्डको अहिलेसम्मकै सबभन्दा सस्तो बाइकको क्याटेगोरीमा आउँछ। यो चाहिँ 5 लाख भित्रै आउँछ। यसमा दुईटा भेरिएन्ट पाउनुहुन्छ, डुअल टोन र सिङ्गल टोन, जुन कि यो हेर्दै हुन्छ, हेर्नुमा एकदमै राम्रो छ, ग्राफिक पनि राम्रो छ। यो चाहिँ सिङ्गल टोनमै आउँछ। यसको प्राइस छ अहिले के अरे 4,94,900 जति पर्छ, जुन कि डुअल टोनको प्राइस छ अलिकति बढी छ। सो यो चाहिँ राम्रो, बट यसो हेर्नु पर्दाखेरि र क्लासिक 350 र मिटियोर 350 सँग कम्पेयर गर्नु पर्दाखेरि त्यो दुईटै बाइक भन्दा भनौँ न झन्डै 1 लाखसम्मको यो सस्तो छ। बट जुन अपडेट छ यो चाहिँ सिमिलर पाउनुहुन्छ तिनटैमै। यसमा पनि एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, यसमा पनि डुअल च्यानल एबी के अरे ब्रेकिङ सिस्टम पाउनुहुन्छ, यसमा पनि सेम जे सिरिजकै इन्जिन पाउनुहुन्छ, जुन कि यो सबै सेम मिटियोर 350 मा पनि पाउनुहुन्छ र क्लासिक 350 मा पनि पाउनुहुन्छ। सो यो चाहिँ रोयल इनफिल्डको अहिलेसम्मकै best value for money bike निक्लेर आएको छ। यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र यसको प्राइसिङ कस्तो लाग्यो, यो बाइक प्रति जे पनि तपाईँको राय छ प्लिज तल कमेन्टमा लेख्नुहोस् होला। हस् त आजलाई यति नै। यो भिडियो इन्फर्मेटिभ लागेमा प्लिज भिडियो लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने त्यसको डिटेल्स रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।